म्याग्दीमा प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि शान्तिपूर्ण रूपमा मतदान सुरु भएको छ। एक नगरपालिका सहित 6 स्थानीय तहमा 45वटै वडामा निर्वाचन गराउनका लागि म्याग्दीमा 106 वटा मतदान केन्द्रमा मतदान भइरहेको छ। रघुगङ्गा गाउँपालिका 3 ज्ञानोदय मावि मतदान केन्द्रमा 112 वर्षका खड्काबहादुर भण्डारीले मतदान गर्नुभएको छ।
तर हामीले त्यहाँ राम्रो कर्मचारी उनीहरूलाई तालिम दिएर राखेका छन्। त्यस्तो कुनै हाम्रो केन्द्रमा कुनै पनि समस्या हुँदैन। सहज रूपबाट एकदम सौहार्दपूर्ण, सहज रूपबाट शान्ति रूपबाट सबैको सहयोगले गरिएको।
जिल्लामा मतदाताले उत्साहपूर्ण रूपमा मतदानमा सहभागी जनाएका छन्।
अपाङ्गहरूलाई काम गर्न आउन आफ्नो स्वतन्त्र रूपबाट मतदान गर्न अत्यन्त सहज देखिन्छ।
म्याग्दीमा 75,538 जना मतदाता रहेका छन्। प्रतिनिधि सभामा 1 र प्रदेश सभामा 2वटा निर्वाचन क्षेत्र रहेको म्याग्दीमा 13 जना चुनावी मैदानमा उत्रिए पनि वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ।
जनताले अब गर्नुहुन्छ कि 5 वर्षभित्रमा केही भएन, युवाहरू बेरोजगारी भए सबै मिलाएर
दिदी, के अपेक्षा छ हजुरहरूको चाहिँ यो निर्वाचन?
भइदियोस्, बेरोजगारी हटोस् भन्ने अपेक्षा छ।
निकालेको त्यो पनि ल्याउनु, त्यो पनि
प्रतिनिधिहरू।
नमस्कार।
हामी बस्ने ठाउँ एउटा मतपत्र दिने, अब अर्को दिने, अन्त दुइटा चाहिन्छ।
यसो गर्नुपर्छ क्या?
आउनुहोस् त, यता प्रतिनिधिहरू आउनुहोस् त, यो हेर्नुहोस् है।
यो फाइल हजुरलाई दिनुभएको छ,
मैले
हाम्रो लास्ट दिने बेलामा पेन दिनुभएको छैन है तपाईँले, यो चाहिँ हामीले
सर यो सबै आयो एक घन्टा यो
95 वर्ष हुनुभयो। अहिले भोट हाल्न आउनुभएको छ?
हजुर,
ए, कसरी आउनुभयो? कसरी आउनुभयो यहाँसम्म?
होइन, जिम्मे ल्याएको, जिम्मे ल्याएको।
ओ, जीपमा आउनुभयो। ए, अनि कतिको खुसी हुनुहुन्छ अहिले भोट हाल्न पाउँदा?
ठिक छ, राम्रो छ, राम्रो छ।
राम्रो छ। अहिलेसम्म कतिपटक भोट हाल्नुभयो? कतिपटक भोट हाल्नुभयो अहिलेसम्म?
हामीलाई साह्रो होइन।
ए, पहिलाको चुनाव र अहिलेको चुनावमा मतदान गर्दा भोट हाल्दा कस्तो के फरक पाउनु भएको तपाईँ?
फरक छ।
के फरक छ भने?
के फरक छ भने धेरै बाजियो, धेरै भएन है सुरुमा
हजुर, राम्रो होला, राम्रो हुने आश गर्नुभयो।
किन थोरैमा मिल्यो, धेरैमा अलिक बाजियो,
हजुर।
थोरैमा मिल्यो, धेरैमा बाजिन्छ हुन्छ।
ए, हजुर, भीमा गुमा।
भुमा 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 हजुर।
कति वर्ष हुनुभयो?
18 साले।
18 साले हो।
हजुर हजुर।
ए, अहिले भोट हाल्न आउनुभएको। ए, अनि पहिला पनि भोट हाल्नुभएको छ नि है?
पहिला धेरै हालियो हजुर भोट।
ए, पहिलाको भोट हाल्ने र अहिले हाल्नेमा के फरक छ, तपाईँले के बुझ्नु भएको छ?
फरकै होला नि, अहिले त राम्रै होला।
ए, यसको यो कुन निर्वाचनमा भोट हाल्न आउनुभएको छ तपाईँ?
खै त्यो त जानिनँ।
घरिघरि भित्र आउने भन्दा एकैचोटि गर्दा राम्रो हुन्छ।
गलेश्वर त्यसपछि 10 मिनटको दूरीमा।
के बुवालाई लगाइदिनु सर।
के होला यो हंसवाहिनी मतदान केन्द्र, मतदान केन्द्र, यसमा चाहिँ कति मतदाता रहेका छन्?
यस म्याग्दी जिल्लाको यो हंसवाहिनी मतदान केन्द्रमा 979 मतदाता रहेका छन् र त्यसमा महिला 532 र पुरुष 447 रहेका छन्। र यहाँ भर्खरै हामी चाहिँ अब मतदान सुरुवात भइसकेको छ, ठिक 7 बजेदेखि सुरुवात भइसकेको छ।
मतदान ठिक 7 बजेदेखि सुरु भयो।
र यहाँ चाहिँ करिब करिब हामीले अनुमान गर्दाखेरि 70% जति मत खस्छ कि भन्ने यहाँका राजनीतिक दलहरूको अनुमान त्यो रहेको छ। त्यो चाहिँ समयमै सकिन्छ कि भन्ने अपेक्षा हामीले गरेका छौँ।
हजुर, अहिलेसम्म एकदम शान्तिपूर्ण नै छ।
एकदम शान्तिपूर्ण। अहिले अब हामी 4 दिन भयो यहाँ आएको, 4 दिनदेखिबाट यहाँको वातावरण हेर्दाखेरि शान्तिपूर्ण देखिन्छ।
हजुर,
र राजनीतिक दलहरूको बिचमा पनि हामी सर्वदलीय बैठक अस्ति चाहिँ 8 गते गऱ्यौँ। त्यो 8 गते सर्वदलीय बैठकमा पनि सबै दलले एकदम शान्तिपूर्ण, सौहार्दपूर्ण, समझदारीपूर्ण चाहिँ चुनाव सम्पन्न गराउने कुरामा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आचार संहिता पनि पूर्ण पालना गर्छु भन्नुभएको छ। मलाई लाग्छ यस केन्द्रमा त्यस्तो कुनै हामीले चाहिँ नसोचेको घटना सायद नहोला भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
हाल्नको लागि आउनुभयो।
हजुर, मेरो नाम चन्द्रबहादुर कार्की।
हजुरको नाम? कस्तो अनुभव गर्नुभएको छ अहिले भोट हाल्न आउँदै गर्दा?
अहिलेको उसमा राम्रै मानिएको छ।
पहिलाको चुनाव र अहिलेको यो चुनाव जहाँ अहिले मतदान गर्दै हुनुहुन्छ त्यसमा चाहिँ के फरक छ?
पहिलाको अब आफ्नो गाउँको उ थियो, अलिकति उ थियो, अहिले एकदम शान्त जो केन्द्रको उसको प्रदेशको भएको हुनाले शान्त वातावरण छ, प्रचार प्रसार पनि राम्रै भयो।
अनि यसपछि यो चुनावपछि कस्तो आशा गर्नुभएको छ कि देशमा शान्ति हुने, समृद्धि हुने, विकास हुने, के कस्तो आशा गर्नुभएको छ तपाईँले?
आशा त गरेर भोट हाल्न आएको, एकदम राम्रो होला। अब यो आफ्नो आफ्नो क्षेत्र यताउता अब राम्रै गर्दा भन्ने आशा छ।
विशेष गरी जनप्रतिनिधिले केमा ध्यान दिनु पर्ला अब म्याग्दीमा निर्वाचनबाट विजय भइसकेपछि?
अब सबभन्दा सुरुमा बाटो यो कृषि उसमा बढी प्राथमिकता दिनुपर्ने देखिन्छ। अब कृषि प्रधान देश भनेको छ, कृषिको पछि अन्त अन्त हाल्यो भने त्यो होइन त्यो।
बलेश्वर त्यसपछि 10 मिनटको दूरीमा
केही नि बुवालाई लगाइदिन सरले।
पऱ्यो त्यसले के होला? यो हंसवाहिनी मतदान केन्द्र, मतदान केन्द्र, यसमा चाहिँ कति मतदाता रहेका छन्?
यस म्याग्दी जिल्लाको यो हंसवाहिनी मतदान केन्द्रमा 979 मतदाता रहेका छन् र त्यसमा महिला 532 र पुरुष 447 रहेका छन्। र यहाँ भर्खरै हामी चाहिँ अब मतदान सुरुवात भइसकेको छ, ठिक 7 बजेदेखि सुरुवात भइसकेको छ।
मतदान ठिक 7 बजेदेखि सुरु भयो।
र यहाँ चाहिँ करिब करिब हामीले अनुमान गर्दाखेरि 70% जति मत खस्छ कि भन्ने यहाँका राजनीतिक दलहरूको अनुमान त्यो रहेको छ। त्यो चाहिँ समयमै सकिन्छ कि भन्ने अपेक्षा हामीले गरेका छौँ।
हजुर, अहिलेसम्म एकदम शान्तिपूर्ण नै छ।
एकदम शान्तिपूर्ण। अहिले अब हामी 4 दिन भयो यहाँ आएको, 4 दिनदेखिबाट यहाँको वातावरण हेर्दाखेरि शान्तिपूर्ण देखिन्छ।
हजुर,
र राजनीतिक दलहरूको बिचमा पनि हामी सर्वदलीय बैठक अस्ति चाहिँ 8 गते गऱ्यौँ। त्यो 8 गते सर्वदलीय बैठकमा पनि सबै दलले एकदम शान्तिपूर्ण, सौहार्दपूर्ण, समझदारीपूर्ण चाहिँ चुनाव सम्पन्न गराउने कुरामा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आचार संहिता पनि पूर्ण पालना गर्छु भन्नुभएको छ। मलाई लाग्छ यस केन्द्रमा त्यस्तो कुनै हामीले चाहिँ नसोचेको घटना सायद नहोला भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
हाल्नको लागि आउनुभयो।
हजुर, मेरो नाम चन्द्रबहादुर कार्की।
हजुरको नाम? कस्तो अनुभव गर्नुभएको छ अहिले भोट हाल्न आउँदै गर्दा?
अहिलेको उसमा राम्रै मानिएको छ।
पहिलाको चुनाव र अहिलेको यो चुनाव जहाँ अहिले मतदान गर्दै हुनुहुन्छ त्यसमा चाहिँ के फरक छ?
पहिलाको अब आफ्नो गाउँको उ थियो, अलिकति उ थियो, अहिले एकदम शान्त जो केन्द्रको उसको प्रदेशको भएको हुनाले शान्त वातावरण छ, प्रचार प्रसार पनि राम्रै भयो।
अनि यसपछि यो चुनावपछि कस्तो आशा गर्नुभएको छ कि देशमा शान्ति हुने, समृद्धि हुने, विकास हुने, के कस्तो आशा गर्नुभएको छ तपाईँले?
आशा त गरेर भोट हाल्न आएको, एकदम राम्रो होला। अब यो आफ्नो आफ्नो क्षेत्र यताउता अब राम्रै गर्दा भन्ने आशा छ।
विशेष गरी जनप्रतिनिधिले केमा ध्यान दिनु पर्ला अब म्याग्दीमा निर्वाचनबाट विजय भइसकेपछि?
अब सबभन्दा सुरुमा बाटो यो कृषि उसमा बढी प्राथमिकता दिनुपर्ने देखिन्छ। अब कृषि प्रधान देश भनेको छ, कृषिको पछि अन्त अन्त हाल्यो भने त्यो होइन त्यो।